नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु म तपाईहरुकै साथी बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। आजको यो बसाइमा भने मैले तपाईहरुमाझ यो जोखाना हेर्ने विभिन्न किसिमका भिडियोहरू तपाईहरुमाझ मैले प्रस्तुत गरिरहेको छु है। यहाँहरूले देखिरहनु भएको छ र कतिपय अवस्थामा यहाँहरूले त्यो भिडियो हेरेर प्र्याक्टिकल पनि गरिसक्नु भएको होला र त्यसको के प्र्याक्टिकल्ली भिडियोहरू मैले यहाँहरूले मलाई पठाउनु भएको छ, त्यो असाध्यै राम्रो पनि छ है। कतिपय मैले बनाएका मन्त्रहरू मैले तपाईहरुको माझ यो भिडियोमा भनेका कुराहरू र यो च्यानलमा राखेका मन्त्रहरू तपाईहरुले आफैले प्र्याक्टिकल गरिसक्नु भएको छ र कतिपय नतिजा प्राप्त गरिसक्नु भएको छ। यही कुरालाई लिएर आज जोखाना हेर्ने सम्बन्धी मैले तपाईहरुमाझ एउटा अद्भुत मन्त्र र विधि लिएर उपस्थित भएको छु। तपाईको घरमा कुनै सामान चोरी भयो, कसले लग्यो है, विशेष गरी चोरी सूचक यन्त्रसँग सम्बन्धित, चोरी सूचक मन्त्रसँग सम्बन्धित, चोरी सूचक तन्त्रसँग सम्बन्धित विभिन्न किसिमका विधि विधानहरू हुन्छन्। आज म तपाईहरुमा चाहिँ चोरीसँग सम्बन्धित सूचक मन्त्र लिएर उपस्थित भइसकेको छु। त्यो पनि तपाई हामीले नभइकन एउटा काँसको कचौराले त्यो कुराहरू पत्ता लगाउनेछ। तपाईको घरमा सामान हरायो, चोरी भयो, कसले लग्यो त? हो, त्यो एउटा काँसको कचौराले पत्ता लगाउनेछ। भनिन्छ संसारमा धेरै विधिहरू छन्, धनुबाण विधि पनि छन्, धनुकाँडबाट धनुबाणबाट पनि जोखाना हेर्ने विधि छ हैन, कसैले कोरा लगाउने पनि भनिन्छन्। हिजोको समयमा हाम्रा हजुरबा बाहरूको पालामा चाहिँ के गरिन्थ्यो भने कसैको घरमा त्यसरी सामान चोरी भयो, कसरी लग्यो भनेर एउटा लौरामा चाहिँ बाँसको लौरामा अथवा बेतको लौरामा कपडाहरू बाँधेर त्यसलाई अभिमन्त्रित गरेर त्यो लौरो जसले टेकेर हिँड्छ त्यो मान्छे काँप्दै जसले चोरी गरेको छ त्यसको घरमा पुग्ने गर्थे। यी कुराहरूलाई हामीले अहिले ती कुराहरू चाहिँ मरिसकेका छन्, हराइसकेका छन्। अब त्यसलाई कसरी गर्ने त्यो पनि हामी तपाईँहरूमाझ मैले सकेसम्म यी कुराहरू खोजेर ल्याउनेछु। म यसको रिसर्चमा लागेको छु। तपाईँको घरमा कुनै सामग्री चोरी भयो र एउटा बेतको अथवा बाँसको लौरामा यो कपडा बाँधेर त्यो कपडा बाँधेको लौरा अथवा कचौरालाई सँगै लिएर त्यहाँ चाहिँ मन्त्र जपिसकेपछि त्यो मान्छेलाई कोरा लगाउने भनिन्थ्यो र त्यो कोरा लगाउने मान्छे त्यस्तो अवस्थामा चाहिँ कोरा लगाएको भनिन्थ्यो र त्यसलाई लिएर मान्छे जो कामदै जसले चोरी गरेको छ त्यो घरमा त्यो लौरो टेक्दै कामदै अगाडि बढ्थ्यो। हो, आज त्यस्तो विद्याहरू धेरै लोप भएर गए र आज मैले तपाईँहरूमा चाहिँ कचौरासँग सम्बन्धित तपाईँको घरमा सामान चोरी भयो, कसले लग्यो, कहाँ लग्यो, कुन दिशापट्टिको मान्छेले लग्यो, यो कुराहरू म तपाईँहरूलाई सिकाउनको निमित्त उपस्थित भएको छु कि आजको यो विषयमा। यदि तपाईँहरू मेरो धर्म ग्रन्थ युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ र यहाँ बनाएका भिडियोहरू तपाईँले हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले तपाईँहरूमाझ ल्याउने गरेको विभिन्न नयाँ भिडियोहरू तपाईँको युट्युब च्यानलको नोटिफिकेसन बारमा आउनेछ र त्यहाँ गएर तपाईँले सो भिडियोहरू ज्ञान आर्जन गर्न सक्नुहुनेछ। आउनुहोस्, अब ढिला नगरिकन म तपाईँहरूलाई यसको विधि विधान बताउन गएको छु। सबभन्दा पहिला यो मन्त्रलाई तपाईँले कुनै शुभ मुहूर्तको समयमा 1000 पटक जाप गरेर सिद्ध गर्नुपर्ने हुन्छ। त्यो जाप मात्र गरेर हुँदैन, 1000 जाप गरिसकेपछि तपाईँले गुगलको धूपबाट 21 पटक हवन गर्नुपर्छ, यानि कि आहुति दिनुपर्छ है। यो मन्त्र जप गरिसकेपछि तपाईँले 21 पटक यसको हवन गर्नुपर्छ र त्यस्तै गरेर तपाईँले यो मन्त्र जप गरिसके पछाडि तपाईँले शुद्ध र सफा यानि कि छ भने गङ्गाजलले धुनुहोला, छैन भने थोरै गौत मिसाएर एउटा शुद्ध पानीले चामललाई धुनुहोला है, सक्लो चामललाई धुनुहोला र त्यो धोएको चामललाई यही मन्त्रले तपाईँले 108 पटक सिद्ध गरेर राख्नुहोला, अभिमन्त्रित गर्नुहोला 108 पटक र अभिमन्त्रित गरेको चामल सिद्ध हुन्छ। र त्यसपछि तपाईँले त्यो काँसको कचौरा र यो चामल लगायतलाई तपाईँले सिद्ध गरेर राख्नुहोला है। अब मन्त्र के छ त्यो तपाईँहरूलाई म दिन गएको छु र मन्त्र दिइसके पछाडि यसको प्रयोग विधि भने म तपाईँलाई यो मन्त्र पछि बताउने छु। मन्त्र पनि यस प्रकारको रहेका छन्। भक्त सज्जनवृन्द, यहाँहरूले मन्त्र देखिसक्नु भएको छ र अब यसलाई प्रयोग कसरी गर्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन गएको छु। यो प्रयोग गर्ने विधि भनेको जब तपाईँको घरमा कुनै सामान हरायो, अब कसले चोरी गर्यो, कहाँ चोरी भयो, त्यो सबै पत्ता लगाउनको लागि भने तपाईँले एउटा जुन सिद्ध गरेर राख्नु भएको काँसको कचौरा छ त्यो कचौरा लिन पर्ने हुन्छ। त्यो जुन तपाईँसँग चामल राख्नुभएको छ सिद्ध गरेर त्यो चामल पनि लिन पर्ने हुन्छ है।
यति कुरा गरिसके पछाडि यो सामग्री तपाईँले ल्याइसके पछाडि चाहिँ अब एउटा कुनै सफा र एकदम समथर ठाउँमा तपाईँले त्यसलाई गोबरले लिप्नुहोला शुद्ध र पवित्रकरणको लागि। र त्यहाँ तपाईँले रातो अथवा पहेँलो असाध्यै चोखो वस्त्र बिछ्याउनुहोला। त्यो बिछ्याइसके पछाडि तपाईँले त्यो ठाउँमा कचौरा लगेर राख्नुहोला है। त्यो कचौरा राखिसके पछाडि तपाईँले त्यो कचौरा नराख्दै त्यसलाई पहिला सबैभन्दा तपाईँले त्यहाँ राख्नुभन्दा अगाडि दूधले धुनुहोला। त्यो काँसको कचौरालाई तपाईँले छ भने गाईको दुधले धुनुहोला, छैन भने तपाईँले भैँसीको दुधले भन्नुहुन्छ त्यसलाई धुनुहोला है। अनि त्यसपछि तपाईँले जुन त्यो कपडा ओछ्याएको ठाउँमा लगेर राख्नुहोला र राखिसके पछाडि अब के गर्ने त, जब तपाईँले त्यो सिद्ध गरेर राख्नुभएको चामल छ नि, हो त्यो चामल लिनुहोला है। त्यो चामल लिनुहोला र त्यो चामलले तपाईँले यो मन्त्रले अभिमन्त्रित गर्नुहोला। मन्त्र भन्दै दुई दुई दानाको दरले त्यो कचौरालाई हान्नुहोला। फेरि चामल लिनुहोला, मन्त्र भनिरहनु होला र चामलले हान्नुहोला, फेरि मन्त्र भनिरहनु होला र फेरि दुई दाना चामल लिनुहोला, हान्नुहोला। यसो गर्दै गर्दा तपाईँले त्यो कचौरा आफै चल्न थाल्छ, हिल्लिन थाल्छ है। र यसलाई तपाईँले प्र्याक्टिकल गरेर हेर्नुहोला है, यसको नतिजा आइसके पछाडि मलाई जानकारी गराउनु होला। त्यो कचौरा हल्लिन थाल्छ, चल्न थाल्छ। र यदि तपाईँहरू मज त्यहाँ तपाईँले हेरेर बसिरहनु भएको छ, त्यहाँ थुप्रेर जम्मा भएर तपाईँले चाहिँ हेरिरहनु भएको छ यदि भने जो चोर गर्ने व्यक्ति पनि त्यही ठाउँमा छ भने त्यो कचौरा त्यो चोर भएको व्यक्तिमा गएर अडिन्छ है। यदि छैन भने पनि उसले त्यो डिरेक्सन देखाउँछ, जसको घर छ त्यो घरमा गएर कचौरा अडिन्छ। यो विधिबाट हामीले चोर पत्ता लगाउन सक्छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला भन्दै यहाँहरूमा आजको यो विषयबाट ओझेल पर्न चाहन्छु। यतिन्जेलसम्मको लागि भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।